खसी लिएर आउँदैछ लोभी बाहुनले।
साला बाहुनको आज खसी लुट्नुपर्छ।
ए खातेका बच्चाहरू, सुत्न दिन्नौ क्या?
साले मुरली, रातभरि म यहाँ भेट्न जान्छस्, अहिले सुत्छस्?
साला पिण्ड खाने बुढो मलाई चोर जस्तो देखिस्?
ए खातेको बच्चाहरू, बाहुनको खसी लुटेर राति मासु भात छोइला अनि कोदोको झोल खानुपर्छ, बुझिस्?
साला बुढो भन त कसरी लुट्ने?
खातेको बच्चाहरू यता सुन, मैले भने जस्तो गरे अब।
ल ल
ल ल।
ओ बाहुन, बिहान बिहान कहाँ हिँड्न लागिस्?
घर जान लागेको देखेनस् मुला, तेरा आँखामा रतन्धो भएछ।
अनि के हो बाहुन, दसैँको दिन बिहान बिहान कुकुर बोकेर हिँडेछस् त?
कुकुर रे? यत्रो ठुलो खसी बोक्या देखेनस् मुला? बिहान बिहान गाँजा खाएर आइस कि क्या हो रामे?
खाते बाहुन मलाई पो गाँजा खाए भन्छ त, आफै गाँजा खाएर आछस्, बिहान बिहान कुकुर बोकेर हिँडिरहेछस् त। बौलायो बौलायो बाहुन बौलायो।
स्वास्नीले कुटिछ कि क्या हो खातेलाई, खसी र कुकुर पनि चिन्न छाडेछ त।
तेरीमा खाते बाहुन, बिहान बिहान मरेको सुँगुर बोकेर कता हिँडिस् ए?
मरेको सुँगुर रे? यत्रो ठुलो खसी बोक्या देखेनस् तेरीमा खाते बुढो, तेरै बाउ होला नि सुँगुर।
साले बौला बाहुन, मेरो बाउलाई सुँगुर भन्छस्? हेर्दा आफू धराने कालो बुङ्गुर जस्तो देखिन्छ।
दसैँको बेला बिहान बिहान मुड खराब नगर त सुँगुर खाने खाते।
तेरीमा बाहुन, तैँले त बाहुनको नाकै काट्ने भइस्। जा जा जा, आज मरेको सुँगुर खा जा। साले खाते बाहुन त बौलाइछ।
साला खाते बाहुन पो भन्दो रहेछ, अस्ति त्यसको बाउको श्राद्ध गर्न जाँदा त जय जय भन्दै खुट्टा समेत ढोक्थ्यो। होइन, अघि एउटाले मरेको कुकुर भन्थ्यो, अहिले यसले मरेको सुँगुर भनिरहेछ। यो गाउँका सबै बौलाएछन् कि क्या हो, कि मलाई केही भयो र? होइन हो मुरली, यहाँ आइज त। तैँले मेरो काँधमा मरेको कुकुर र सुँगुर देखेछस्?
तँ त मरेको स्याल बोकेछस्।
हँ, मरेको स्याल रे? होइन, मलाई बोक्सी नै लाग्यो कि क्या हो। भाग बाहुन भाग।